दरबार हत्याकाण्डको सम्झना। सो हत्याकाण्ड दिपेन्द्रले नै गराएको डाक्टर सुन्दरमणि दीक्षितको यस्तो दाबी। 2081 सालको जेठ 19 गते नारायणहिटी राजदरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको दिन हो। सो हत्याकाण्ड भएको दिनको स्मरण गर्दै 19 गते साँझ नारायणहिटी दरबार परिसरमा विभिन्न राजावादी पार्टी तथा अभियन्ताहरूले दीप प्रज्वलन गरेर राजा वीरेन्द्र र परिवारप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। 2058 सालमा राजदरबारभित्र भएको गोलीकाण्डमा राजा वीरेन्द्रका साथसाथै रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। सो श्रद्धाञ्जली कार्यक्रममा पूर्व युवराज पारस शाह लगायत पूर्व राजपरिवारका सदस्यहरू उपस्थित रहेका थिए। त्यसको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, सांसद दीपक बहादुर सिंहको साथसाथै अभियन्ता दुर्गा प्रसाईको समेत उपस्थिति रहेको थियो। त्यस्तै 19 गते दिउँसो डाक्टर सुन्दरमणि दीक्षितले राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्डको बारेमा एक अन्तर्क्रिया कार्यक्रममा दिपेन्द्रको लभ अफेयरको बारेमा चर्चा गरेका थिए। डाक्टर सुन्दरमणि दीक्षित दरबार हत्याकाण्ड हुने समयमा राजदरबार निकटका एक व्यक्ति मानिन्थे। रिपोर्टर्स क्लबमा आयोजना भएको सो कार्यक्रममा डाक्टर दीक्षितले राजा वीरेन्द्र एक असल र नम्र व्यक्ति भएको भन्दै दरबार हत्याकाण्ड हुनुमा दिपेन्द्रको लभ एफेयर नै प्रमुख कारण भएको दावी गरेका थिए। दिपेन्द्रको मुकुटधारी मान्छेले गोली हानेर हत्या गरेको भन्ने हल्लामा सत्यता नभएको भन्दै दीक्षितले त्यसबेलाको राजनीतिक नेतृत्व पुरै प्यारालाइज भएको हुँदा राम्रोसँग छानबिन हुन नसकेको बताएका थिए।
राजा वीरेन्द्रको परिवारको नजिक मध्येमा म पनि एउटा हुँ, नजिकै थिएँ। राजा वीरेन्द्रको परिवार, राजासँग चाहिँ म त्यति नजिकै थिइनँ, तर अब म त्यहीँबाट सुरु गर्छु। राजा वीरेन्द्र भने एउटा असल व्यक्ति हो, असाध्यै असल व्यक्ति, नम्र व्यक्ति, नरम व्यक्ति। उहाँ सायद अलिक कडा भएको भए इतिहास अर्कोतिर मोडिन्थ्यो होला।
त्यस्तै उनले राजा वीरेन्द्रको मात्रै वंशनाश हुनु र ज्ञानेन्द्रको परिवारलाई केही नहुनुको पनि कारण भएको भन्दै ज्ञानेन्द्र घटना हुनुभन्दा केही दिन अघि नै पूर्व निर्धारित कार्यक्रम अनुसार बाहिर गएको हुनाले उनी बचेको बताएका छन्। त्यस्तै उनले दिपेन्द्रको लभ एफेयर चलिरहँदा उनको पक्षमा निराजन र पारस रहेको हुनाले उनीहरूप्रति पनि दिपेन्द्रको सहानुभूति भएको बताएका छन्। अरू सबै परिवार रानीको पक्षमा रहेकोले दिपेन्द्रले छानी छानी गोली हानेको उनले बताएका थिए। यसरी दिपेन्द्रले पारसलाई गोली नहानी छाडेको दावी गर्दै निराजनले भने सबैजनालाई मारेपछि रिसाएर दिपेन्द्रमाथि जाई लागेको हुनाले मात्रै उनी विरुद्ध पनि गोली चलाएको दावी गरेका थिए। त्यस्तै एडिसीहरूले के हेरेर बसेका थिए भन्ने प्रश्नमा पनि कुनै तुक नभएको भन्दै उनले राजपरिवारको जमघटमा कुनै पनि एडिसीलाई छिर्न नदिने गरेको पनि बताएका थिए। राजा वीरेन्द्रका निकट तत्कालीन एडिसी सुन्दर राणा मगरले नै वीरेन्द्रलाई अस्पताल पुर्याएको पनि उनले सम्झिएका थिए। त्यस्तै उनले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दा आफू खुसी भएको र आफूले पनि दीप प्रज्वलन गरेको बताएका थिए। तर अहिलेको अवस्था हेर्दा देशले संघीय स्वरूप धान्न नसक्ने भन्दै अब यो व्यवस्था फ्याँक्नुपर्ने अवस्था आइपुगेको पनि बताएका थिए। डाक्टर सुन्दरमणि दीक्षितले भनेका भनाइका केही सम्पादित अंशहरू यहाँ प्रस्तुत भएको छ।
अनुमान धेरै लगाइएछ, के भयो, कसो भयो, किन छानबिन भएन, सबै म सबै त्यसको अलिकति विस्तारसँग कुरा गर्छु। म कुरा गर्दाखेरि यो मेरो आफ्नो होइन, मैले आँखादेखि हाल भएको व्यक्तिहरूसँगबाट लिएको कुरा म तपाईँलाई बताउँदैछु। त्यो दिन शुक्रबारको दिन थियो, राजपरिवारको जमघट हुने दिन थियो। त्यो जमघटमा चाहिँ नि अब भित्र उनीहरूको के बिचमा के कुराकानी भयो मलाई अहिले थाहा छ, तर मलाई त्यसमा थाहा थिएन। त्यहाँ चाहिँ नि दिपेन्द्रले कम्ब्याट ड्रेस लगाएर आएर गोली हानेको चाहिँ छ। र गोली हान्दाखेरि यतिसम्म भएको छ कि राजा वीरेन्द्रलाई गोली हानिसकेपछि ऊ अरूलाई हान्दै जाँदाखेरि फेरि फर्केर आएर राजा मरेछ कि छैन हेरेको छ। त्यो हेर्दाखेरि राजा त्यसमा मरे, अब स्वर्ग भएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनीको काखमा राखेर त्यो बहिनीले उहाँलाई चाहिँ नि हेरविचार गरिराखेको थियो। र त्यस बेलामा हाम्रो दिपेन्द्र आएर चाहिँ नि त्यहाँ फेरि गोली हानेर वीरेन्द्रको हत्या भएको चाहिँ छ। त्यसैले यो हत्या टाढा जान पर्दैन, डेफिनेटली दिपेन्द्र हत्या गरेको हो। कारण के भन्दाखेरि चाहिँ नि कारण अहिले जति हामी सबैलाई थाहा छ यो कुरा, कारण चाहिँ लभ अफेयर नै हो, लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। आखिरमा गएर अनेक अनुमान गरे, म दिपेन्द्रको मुकुटधारी मान्छे आयो भने, कहिले यताबाट चाहिँ नि टनल सुरुङ खनेर गएको छ भने, धेरै कुरा भने त त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंशनाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन, के भयो भनेदेखि त्यस बेला याद गर्नुहोस्, वंशनाश भएको छ राजाको, सबैजना प्यारालाइज भए। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा छैन। त्यस्तो घटना कोट पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको त्यहीँ थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए, राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो, त्यहाँ त पुलिसले सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो केही पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँ एउटा भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दाखेरि यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मैले बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3 चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ। 3 पटक उहाँले फोन गरेर हजुर सवारी हुनैपर्छ आउनै पर्छ भनेर भनेको छ। त ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने? होइन सवारी हुनैपर्छ। 3 चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो जे भयो त्यसबाट मुवा बडामा रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरुन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोले थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँले लग्यो, उहाँले भन्दा केही गडबडी त धेरै ठुलो भएको छ, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। सो गजुरीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो उनलाई शङ्का पर्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छन्, अब त्यो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ छ यो कुरा। अरू सब शारदालाई गोली लाग्यो उनी खत्तम भए, शान्ति शाहजादी शान्ति खत्तम, शाहजादी खत्तम, सबै खत्तम भए, किन कोमललाई के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लागिसकेको छ, उसले ढल्यो, त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन, के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए।
सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थिए, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। सो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदिया हो, छोडेकै हो। त त्यसपछि तपाईँ सोध्नु होला तपाईँ निराजनलाई किन मार्यो त? के भनेदेखि हेर्नुहोस्, राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने उनीहरूलाई चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पनि पिस्तोल छ, दिपेन्द्रसँग पनि पिस्तोल छ, त्यो उनीहरूको चाहिँ हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसकिन्। निराजनले के गरेको छ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ, तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढालेँ, बुवालाई ढालेँ, भाइ मतिर आएछ, उसँग पिस्तोल त उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसरी चाहिँ यहाँ धेरै माके सानो छ। अब त्यहाँ मान्छे भन्छन् एडिसी के गरेर बसेका छन्, त्यो राजदरबार नबुझ्ने मान्छेहरू त्यो भन्छन्। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन। उनीहरू आफ्नो अब हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवारमा जे हुन्छ हुन्छ। त्यस्तो पनि एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैनन्। भनेदेखि त्यो दिन राजा वीरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि ठ्याक ठ्याक आवाज सुनियो के हो यहाँ भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हाउसमा पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ भयो। पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि। र दिपेन्द्र आयो रे उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ। त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसको यानि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि औँला पनि गयो। त्यति नजिकैसम्म आफ्नो भतिजालाई उहाँले देखेको छ। त्यसैले यो हत्याकाण्ड त्यसरी भयो, छानबिन पटक्कै भएन, छानबिन पटक्कै भएन। र कुरा के भने जुन लभ अफेयर जे भएको थियो, जुन केटीको काण्ड थियो, त्यो केटीलाई कसैले पनि न सोधपुछ गरे, न तिनको परिवारलाई सोधपुछ गरे। र म सुन्छु कि त्यो दिन त्यो केटीले चाहिँ नि ऊ विदेशतिर पठाइसकेको थियो, त्यही दिन राति हो कि अघिल्लो दिन राति हो कि भोलिपल्ट राति पठाइसकेको थियो। त्यसैले छानबिन हुँदै भएन, जे भयो त्यो बिल्कुल चाहिँ काम नका यो बेकामको सुपरफिसियल छानबिन भएको हो। यो चलखेल यही हुने हो। 36-46 सालदेखि हामीले खालि गठबन्धीको सरकार, मिलिजुली सरकार, काले काले मिलेर खाउँ भालेको सरकार। अब त काले काले मिलेर खाउँ भाले साले साले पनि मिलेर खान थालिसकेको छ। भनेदेखि यस्तो सरकार अब जति तपाईँ इलेक्सन गर्नु यही हो हाम्रो नतिजा। त्यो स्टेचरका नेता अब कोही पनि रहेनन्। त्यसैले अब हामीले एउटै मात्रै उपाय छ, यङ मान्छे, जेन्युन मान्छे, भ्रष्ट नभएका मान्छे, दाग नलागेका मान्छे, प्रोफेसनल मान्छे, गर्न सक्ने व्यक्ति, जो चाहिँ जनताले हो हामी मान्छ भनेर देशव्यापी चुनिएको, तामाङले पनि मान्छ, बाहुनले पनि मान्छ, शेर्पाले पनि मान्छ, मधेसीले पनि मान्छ, दलितले मान्छ, महिलाले मान्छ, सबैले मान्छन्। त्यस्तो खालको नेता चुनिने अब बेला आएको छ। त्यो नचुनिकन यस्तै खालको यो झन् यो समानुपातिक गएको त कोहीले पनि मेजोरिटी नपाउने भइसकेको छ। अब यो खालको सिस्टमले नेपाल चल्नै सक्दैन। हामी अर्को चुनावमा बाइक जाँदाखेरि यही पार्लियामेन्टको चुनाव, संसदकै चुनाव गरेर गयौँ भनेदेखि नेपालको भविष्य छैन। म त अहिले बताइन्छु, पलायन भइसक्यो। हामीको यहाँ एक तिहाई त हाम्रो युवा गइसके, अझ त्योभन्दा बढी गइसके, बुढाबुढी मर्दैछन्, आर्थिक अवस्था छैन, नेपाल खोक्रो हुँदैछ। र त्यो अवस्थामा यो सिस्टम अर्को फेरि त्यही हामी यही पार्लियामेन्टमा चल्यौँ भनेदेखि नेपालमा विदेशीको बोलाबाला हुन्छ। यहाँ कामदार भनेर विदेशीहरू आउनेछन्, हाम्रो कामदार त छँदै छैनन्, खेत जोत्ने मान्छे पनि छैन, मलामी जाने मान्छे छैन। अब भनेपछि नेपाल तपाईँ हामीले चिनेको नेपाल चाहिँ अब रहँदैन। गर्छु। राजा वीरेन्द्र भने एउटा असल व्यक्ति हो, असाध्यै असल व्यक्ति, नम्र व्यक्ति, नरम व्यक्ति। उहाँ सायद अलिक कडा भएको भए इतिहास अर्कोतिर मोडिन्थ्यो होला। मान्छे नरम र उहाँ भित्र मनमा उहाँ राजगद्दी सम्हाल्न साथ हामीले देखेको चाहिँ नि उहाँ एउटा डेमोक्रेट खालको देखिया थियो। उहाँको पहिलो भाषण जुन थियो, उहाँले त्यो राजा हुने बित्तिकै महेन्द्रको स्वर्गारोहण भएको थियो र उहाँले बेलुका त्यो दिन के भन्छ भने म र मेरो श्रीमती भनेको छ, हामी र हाम्रो बडा महारानी भनेको छैन। र त्यहाँबाट हामीले के सोच्यौँ भनेदेखि राजा डेफिनेट डेमोक्रेट हो। राजा वीरेन्द्रलाई मैले एकचोटि चाहिँ राम्रोसित चिनेको हुँ। कुन अर्थमा भनेदेखि तपाईँलाई थाहा छैन होला, तपाईँ धेरै कोही जन्म पनि थिएन होला। 28 सालमा, 26-27 सालमा क्विन रत्नालाई गोली लाग्यो। क्विन रत्नालाई गोली लाग्यो, तपाईँलाई विश्वास नलाग्ला, उहाँलाई गोली लाग्यो, शिकारको यात्रामा गोली लाग्यो। र त्यो गोली लागेपछि उहाँलाई वीर हस्पिटलमा उपचार गर्दाखेरि हामी ड्युटीमा खटिया थियौँ। त्यस बेलामा राजदरबारको राजाको तर्फबाट चाहिँ नि ड्युटीमा त्यस बेलामा क्राउन प्रिन्स वीरेन्द्र र म डक्टरको तर्फबाट म थिएँ। सो हामी त्यस बेलामा हामी केही गफ गरेका थियौँ। फेरि त्यो बेलादेखि मैले उहाँ ज्यादै माने एकदम भलाद्मी मान्छे, मिलनसार मान्छे होइबक्सिन्थ्यो।
आजभन्दा 23 वर्ष अगाडि भएको अत्यन्त विभत्स राजदरबार हत्याकाण्डमा दिवंगत हुने सबै राजपरिवारका सदस्यहरूको सम्झनाको साथसाथै उनीहरूको आत्माको चिरशान्तिको कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।